सम्पूर्णलाई मेरो नमस्कार। मेरो नाम रामचन्द्र आचार्य, मेरो ठेगाना पोखरा वडा नम्बर 11 गाउँ। आज म हाम्रा नयाँ मौरी कृषकज्यूहरूलाई मौरी मध्ये एउटा मच्छर जस्तै सानो पुत्का मौरी पनि हुन्छ भन्ने कति कृषकज्यूहरूलाई त थाहा नै छ, तर कतिपय नयाँ मौरी पालक कृषकज्यूहरूलाई थाहा नहुन सक्छ। त्यही भएर म आज फेरि एउटा सानो पुत्का मौरीको भिडियो बनाएर यसको बारेमा यसले कसरी काम गर्छ भनेर देखाउन गइरहेको छु। हजुरहरूले नआत्तिकन सम्पूर्ण भिडियो हेर्नुभयो भने यसको बारेमा पनि हजुरहरूले जानकारी लिन सक्नुहुन्छ भन्दै म ढिला नगरिकन अब यो पुत्का मौरीको बारेमा केही भन्न गइरहेको छु। सर्वप्रथम त म खोलेर पहिला यो घार खोलेर हजुरहरूले पनि हेर्नुपर्ने हुन्छ र मात्रै फेरि यसका बारेमा म व्याख्या गरौँला भन्दै म ढिला नगरिकन फेरि देख्नुहुन्छ यो घारलाई अठ्याइराखेको जुन ढुङ्गा छ यो ढुङ्गा निकाल्न गइरहेको छु। अब हामीले यो पुत्का मौरीलाई कसरी संरक्षण गर्न सकिन्छ, कसरी यसको विकास गर्न सकिन्छ भनेर सोच त बनाएकै छौँ। तर हाम्रो यो भनेको पहाडी भेग हो, तराईतिर भने प्रशस्त मात्रामा यो मौरीहरू पाइन्छ भने यहाँ हामीले तराईबाट नै ल्याएर पाल्ने बेचबिखन गर्ने गरिएको छ। अब हेर्न आउनुहोस्, हजुरहरूले पनि हेर्नुहोस्, यहाँ हेर्न सक्नुहुन्छ पुत्का मौरीको प्रवेशद्वार यहाँनिर छ। हेर्नुहोस् कस्तो तरिकाले बनाएको छ हेर्नुहोस्। यो माथि छाप्री बनाएको छ ताकि पानी पर्यो भने पनि सोझो त्यहाँ पानी नपर्ने तरिकाले। अब यसको काम भनेको कस्तो हुन्छ भने यो एउटा जुन यो सानो एउटा घारमा हामीले राखेका छौँ, यसले चाका निर्माण गर्ने क्रममा है, पहिला सुरु म भन्छु, बाहिर उज्यालो मन पराउने जङ्गली मौरीहरूले उज्यालो मन पराउँछन् र उनीहरूले चाका निर्माण गर्ने क्रममा माथिबाट तलसम्म तल जान्छन्, बनाउँदै निर्माण गर्दै जान्छन् र उज्यालो मन पराउने मौरीहरूले एउटा मात्रै चाका निर्माण गर्छन्। त्यस्तै अब उज्यालो नै कि अँध्यारो मन पराउने मौरी जुन हुन्छ हामीले पाल्न सकिन्छ ती मौरीहरूलाई। ती हामीले उज्यालो अँध्यारो मन पराउने मौरी जुन हामीले पाल्न सकिने किसिमका मौरीहरू जुन छन् ती मौरीमध्ये एउटा यो एपिसेराना र मेलिफेरा जातका मौरीहरू हामीले पालिरहेका छौँ। प्रायःजसो ठुलो जङ्गल र फाँटमा मेलिफेरा पाल्छन् तराईतिर भने पहाडी भेगतिर अथवा हिमाली भेगतिर अथवा तराईतिर तिनै ठाउँमा पाल्न सकिने यो एपिसेराना मौरी पनि हो भने त्यस्तै यो जुन मैले अहिले पुत्का मौरीको बखान गरिरहेको छु यो प्रायःजसो सालघारी भएको ठाउँमा र प्राय तराईतिर मात्रै यो मौरी पाल्ने गर्छन् र जङ्गलमा पनि पाइने गर्छ। अब यसले कार्य कसरी गर्छ घारभित्र भने घारमा अथवा रुखको टोड्कामा होस् तलबाट चाका निर्माण गर्दै आउँछ। त्यसको एउटा मात्रै चाका हुन्छ, फेरि तलबाट भुइँबाट चाका निर्माण गर्दै आउँछ, एउटा मात्रै चाका हुन्छ। चाका यस्तो पातलो खालको हुँदैन कि यसको चाका भनेको ठ्याक्कै गाई भैँसीले गोब्र्याउँदाखेरि गोबरको थाप्रो भुइँमा कस्तो देखिन्छ ठ्याक्कै त्यस्तै हुन्छ। हेर्ने म अब हजुरहरूलाई देखाउन गइरहेको छु, हजुरहरूले राम्रोसँग हेर्नुहोला। त्यसपछि मात्रै फेरि यसका अरू कुराहरू मैले हजुरहरूलाई राख्नेछु। घार खोल्ने बित्तिकै म हजुरहरूलाई यहाँ यो छ, यहाँ यो छ, यहाँ यो छ भनेर राख्नेछु, देखाउनेछु। अब यहाँ पहिला हामीले रानो देख्न सक्छौँ कि पहिला हामी हेरिहालौँ, रानो देख्न सकिएन। रानो कहाँ लुकिरहेको छ, कहिलेकाहीँ त माथि माथि घुमिरहेको हुन्छ र हामीले देखाउन सक्छौँ भने अब म यहाँ आएर देखाउँछु है। यो चाका निर्माण गरेको हो भने यहाँ चाहिँ पराग छ, यो हेर्न सक्नुहुन्छ, यो पराग हो। अनि यहाँनिर हेर्नुहोस् है, यो टड्केको छ, यहाँनिर टड्केको छ नि, यो भित्र पानी जस्तो देखिन्छ, यो चाहिँ मह हो।
अनि यो चाहिँ भन्नुहुन्छ, अनि यो मसिनो दानाहरू जुन देखिएको छ यो बच्चा हो, यो फुल हो। यो यहाँ फुलबाट यो अब यो बच्चा बनिरहेको छ। यो यस्तो किसिमको हुन्छ। पराग यस्तो तरिकाले घैँटो जस्तै बनाएर घैँटोमा मतलब भण्डारण गरिरहेको छ पराग भने मह पनि त्यही तरिकाले भण्डारण गरिरहेको छ। मह कस्तो तरिकाले बनाउँछ भने म यहाँहरूलाई देखाउन सक्छु। हेर्नुहोस्, मैले यो सानो सिन्काले खोलेर देखाउँछु मह। यसको मह भनेको यहाँ हुन्छ ल, हेर्नुहोस् है, यी देख्नुभयो, यहाँ पनि छ, यहाँ पराग छ। अब यहाँ छ मह, हेर्नुहोस् है, यहाँ देखाउँछु। महको मात्रा निकै कम छ, महको मात्रा निकै कम छ। यहाँ हो मह भएको है। अब यसलाई पनि हामीले यहाँ राख्यौँ भने अनि फेरि यो प्रोपोलिस हो। यो जुन यो च्यापटी जुन छ नि, यो रुखको कमलो हाँगाबाट चाहिँ उनीहरूले दाँतले टोकेर अनि यो लिएर आएको हुन्छ। यो प्रोपोलिस यो पनि निकै उपयोगी वस्तु हो। अनि यो पराग पनि निकै उपयोगी हो र मह त उपयोगी हुने नै भयो। अब यसको महको मूल्य सुन्यौँ भने हामीले जिब्रो काट्नै पर्ने हुन्छ। यसको महको मूल्य रानो यहाँ छ है, रानो हेर्न सक्नुहुन्छ हजुरले, रानो यहाँ छ, यो ठुलो खालको भाग्यो, भित्र घुस्यो। कस्तो मजासँग देखिएको थियो रानो भित्र गइसक्यो यहाँबाट। अब यसलाई छुनु हुँदैन किनभने बच्चा छ, बच्चा मर्छ। यसको महको बारेमा, यसको मह भनेको वर्षमा एउटा घारबाट मात्र 1 देखि 1.5 किलोसम्म मात्रै उत्पादन हुन्छ। तर यस्तो किसिमको घार होइन, यो भनेको चाहिँ एकदम सानो न्यूनतम घार हो, एकदमै सानो छ सङ्ख्या। यहाँ मौरी सङ्ख्या त प्रशस्तै छ, तर महको भण्डारण अहिले देखिरहेको छैन, हुन त सिजन पनि होइन। अब हजुरहरूले हेर्नुभयो कस्तो तरिकाले राखेको हुन्छ। यहाँ बच्चा हुर्काएको हुन्छ भने यहाँ मह हुन्छ, यहाँ पनि मह देखियो, टल्केको देख्नुभयो, यो मह हो यो। अनि यो पराग हो। अब यसलाई मैले बन्द गर्न गइरहेको छु किनभने धेरै समय खुला राख्नु पनि हुँदैन। मैले यसलाई यो जुन प्लास्टिकको ढक्कन हो यो लगाइसकेको छु, लामो समयसम्म खुला राख्न नहुने भएका कारणले। अब यो कुरा रह्यो कि हजुरहरूलाई पनि यो पुत्का मौरी यदि पाल्ने इच्छा छ भने हेर्न सक्नुहुन्छ हजुरहरूले, यसरी चाहिँ भुनभुनाइरहेका छन्। हजुरहरूलाई पनि यो मौरी आवश्यक पर्यो भने हामीसँग प्रशस्त मात्रामा छन् अहिले यहाँ। हजुरहरूले हामीसँग यो पुत्का मौरी अर्डर गर्न सक्नुहुनेछ भन्दै, हुन त धेरै चाहिँ होइन कि एक दुई घार मात्रै पाल्ने हो रहरको लागि भने हजुरहरूलाई पनि आवश्यक पर्यो भने हामीसँग सम्पर्क राख्न सक्नुहुनेछ भन्दै पुत्का मौरीको बारेमा मैले आफूले जानेका कुराहरू यति नै हुन्। हजुरहरूलाई यो भिडियो के कस्तो लागेको छ, यदि राम्रो ज्ञानमूलक नै लागेको छ भने धेरैभन्दा धेरै साथीभाइहरूलाई जानकारी गराउनुहोला। यो मौरी यहाँ अहिले यसरी भुनभुनिरहेको छ, मलाई यी आक्रमण गर्न आएको छु तर यसले टोक्दैन। हजुरहरूलाई यो पुत्का मौरी यदि आवश्यक पर्यो भने मैले फेरि पनि भने 9860531224 मा सम्पर्क गर्नुहुनु यहाँहरूलाई आग्रह गर्दै यो भिडियोबाट हजुरहरूबाट म फेरि बिदा चाहन्छु। हस्त नमस्कार।